अझ पछाडि जानु पर्ने भयो।
भित्र आएको बाटो यता भित्र आएको अब बल्ल देवालय गर्छ चलिन्छ।
तपाईँको भिडियो त भाइरल गयो त। केमा? ए यस्तो यसो त यसो त क्यामेरा निकालेको त कहाँ फाल्ने झन् जस्तो गर्छ त यार।
लाक्क छोडिदिएको मैले। खै दाइ।
हामी दोस्रो ताल प्रस्तुत गर्दैछौँ। यो सानेपा दुईबाट रु 150 रुपैयाँ प्राप्त भएको समेत म जानकारी गराउँदछु। दर्शक महानुभावहरू, तपाईभन्दा पछाडिपट्टिबाट पनि वृद्ध वृद्ध आमा बुबाहरूले, दाजु दिदीहरूले अवलोकन गरिराख्नु भएको छ। कृपया बसिदिनु होला। मैले फेरि पनि अनुरोध गरेँ, तपाईँहरू आफैमा सचेत हुनुहुन्छ, यसर्थ बसेर भैरव नाचको अवलोकन गर्नका निम्ति म सम्पूर्ण दर्शक महानुभावलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्दछु।
Krishna श्रेष्ठजीबाट 1000 रुपैयाँ प्राप्त भएको छ। हामीलाई सहयोग गर्ने सहयोगदाताहरूको नाम हामी क्रमैसँग लिँदै जानेछौँ। धन्यवाद।
अलि पछाडि सब बाहिर।
भएन।
ठुलो पर्छ सानो।
एउटाले बन्दुक बेच्छन्, अर्काले त वरिपरि देख्दैनन् कि नजिक गएर हान्यो भने
हामीले भैरव नाचको चौथो ताल पनि हामी सकाइसकेका छौँ। हामीलाई हाम्रा दर्शक महानुभावहरू, बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूको यो रहर लाग्दो उपस्थितिले पनि हाम्रा प्रस्तुतिहरू प्रस्तुत गर्नका निम्ति अझ उत्साह, अझ प्रेरणा मिलिरहेको छ। यो पेलमपेल उपस्थिति हाम्रा स्वयंसेवक साथीहरूले व्यवस्थापन गरिराख्नु भएको छ। अझ पनि व्यवस्थापनमा ध्यान दिनका निम्ति म साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो मञ्चको वरिपरिबाटै बसाई व्यवस्थापनमा सहयोग गरिदिनु हुन म हाम्रा आदरणीय सुरक्षाकर्मी दाजुहरूलाई, सुरक्षाकर्मी महानुभावहरूलाई मैले फेरि पनि निवेदन गरेँ। यसैबिचमा म हामीलाई सहयोग गर्नुहुने सहयोगदाताहरूको नाम क्रमशः लिँदै थिएँ। आज सहयोग गर्नुहुने सञ्चारकर्मी बहिनी पूजा KC लगायतको टिमलाई धन्यवाद भन्न चाहन्छु। सँगसँगै सम्पूर्ण सञ्चारकर्मी मित्रहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु।
हामी अहिले Sandhikharka नगरपालिकाको सुन्दर नगरी यस पुरानो bus park अथवा अहिलेको हाइस काउन्टरको अगाडि तपाईहरूलाई हामी भीमसेन मन्दिर अगाडिको हामीले भरपुर मनोरञ्जन दिलाइरहेका छौँ। यसै अवसरमा हामीलाई एउटा भनाइ छ, धन पैसा हराए फेरि कमाउन सकिन्छ, तर संस्कृति हरायो भने सर्वस्व हराउँछ भन्ने मान्यताका साथ हामी तपाईँहरूमाझ थोरै थोरै सहयोगले पनि हाम्रो यो संस्कृति जगाउनको निम्ति ठुलो टेवा पर्नेछ भन्ने अपेक्षा लिएका छौँ।
भैरव नाचको छैटौँ तालतर्फ जाँदैछौँ। यो ताल खास गरी देवी देवताको ताल हो। यो तालमा जसको आत्मामा भगवानको वास हुन्छ उहाँलाई कमाउनुहुन्छ भन्ने धार्मिक विश्वास सँगसँगै प्रत्यक्ष प्रमाणहरू समेत हामी देख्न सक्छौँ।
होच्याङ, च्यातुम्बली लगायतका थुप्रै प्रस्तुतिहरू प्रस्तुत गर्नेछौँ। यसर्थ धैर्यताका साथ Bhairav नाचको अवलोकन गर्नुहुन म सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु।
Check. Hello.